अहिले काङ्ग्रेस र एमालेको सरकार छ। 2062-63 को दोस्रो जनआन्दोलनमा मात्रै होइन, 2046 सालको पहिलो जनआन्दोलनमा पनि यी दुवै दल सँगै थिए। प्रजातन्त्रदेखि गणतन्त्र बहालीसम्म सँगै रहेका काङ्ग्रेस र एमाले अनि 10 वर्षीय सशस्त्र युद्ध गरेर आएको माओवादी तथा मधेस केन्द्रित दलहरूको संयुक्त पहलमा गणतन्त्र घोषणा गरिएको हो। व्यवस्था परिवर्तनमा एकमत हुने तर देश र जनताको अवस्था परिवर्तनको मुद्दामा फरक फरक कित्तामा बाँडिने दल र तिनका नेताहरूको चरित्रका कारण अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि नै प्रश्न उठेको हो। राष्ट्रिय हितका मुद्दामा समेत दलहरू विभाजित हुन्छन्, जसले जनतामा निराश जगाउनु त स्वाभाविक नै हो, पुरानो व्यवस्थाका पक्षधरलाई समेत बल पुर्याउँछ। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले सत्तामा छन्। तेस्रो र चौथो दल माओवादी र रासोपा प्रतिपक्षमा छन्। गएको एक सातादेखि प्रतिपक्षी दलले सदनमा सरकारमाथि दबाव सिर्जना गरिरहेको छ। अध्यागमन सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले सदन चल्न दिएका छैनन्। सदनमा आगामी आर्थिक वर्षको बजेट पेश भए पनि छलफल हुन सकेको छैन। संक्षेपमा भन्दा दुई तिहाई बहुमतको सरकार सदनमा समस्यामा छ। पाँचौं दल राप्रपाले त अहिले सडकबाट सरकारमाथि दबाव सिर्जना गरिरहेको छ। रत्नपार्क, माइतीघर, जमल, दरबारमार्ग र बालुवाटार क्षेत्रलाई आन्दोलन स्थल बनाएको छ। सडकमा व्यवस्थामाथि नै नारा लागिरहेको छ र सदनमा सरकार विरुद्ध। सरकारले सदन र सडक दुवै ठाउँमा उठेका प्रश्नको जवाब दिनु परिरहेको छ। यो सम्झिनै पर्ने एउटा विषय चाहिँ के हो भने सडकमा व्यवस्था विरुद्ध प्रदर्शन भइरहेको छ र त्यो प्रदर्शनमा संविधान अनुसार शपथ खाएका सांसदहरू नै सहभागी छन्। पहिले पञ्चायतकालमा यसरी व्यवस्था विरुद्ध बोल्न पाइँदैन थियो। बोल्यो कि मारिनु पर्थ्यो वा जेल जानु पर्थ्यो। लोकतन्त्रको सुन्दर पक्ष यही हो। यही संविधान अनुसार निर्वाचित भएर, यही संविधान अनुसार शपथ खाएर त्यही संविधानका विरुद्ध बोल्न पाइन्छ, लेख्न पाइन्छ अनि आन्दोलन गर्न पाइन्छ।